साथीहरूलाई स्वागत छ। आज हामी यस तपाईँले टपिक देखिहाल्नुभयो जिन्सी व्यवस्थापन भन्ने विषयमा केही छलफल गर्न गइरहेका छौँ। यो चाहिँ लोकसेवा, तपाईँहरू चाहिँ लोकसेवा तयारी गरेर बसिरहनु भएका साथीहरूलाई उपयोगी हुन सक्छ। जिन्सी व्यवस्थापन भनेको के हो त, जिन्सी व्यवस्थापनले के काम गर्छ, यसका उद्देश्य महत्त्वहरू के हुन् त भनेर चाहिँ आज हामीले यो भिडियोमा छलफल गर्नेछौँ। टपिक रहेको छ जिन्सी व्यवस्थापन। जिन्सी व्यवस्थापन भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भने यसको चाहिँ अब परिभाषा आफ्नो आफ्नो रूपले दिन सकिन्छ। जस्तै सठिक परिभाषा बुझ्नको लागि भनेको चाहिँ के हो त, कार्यालयमा प्रयोग हुने सम्पूर्ण जिन्सी सामानहरूलाई चाहिँ व्यवस्थित ढङ्गले उपयोग गर्नका लागि चाहिँ महालेखा परीक्षकद्वारा बनाइएको एउटा फारमलाई जिन्सी व्यवस्थापन भनिन्छ। अथवा महालेखा परीक्षकबाट बनाइएको फारममा चाहिँ जिन्सीमा चाहिँ आवश्यक पर्ने तथा खर्च पर्ने जिन्सी सामानहरू वा कार्यालयमा चाहिँ आवश्यक पर्ने जिन्सी सामग्रीलाई चाहिँ के गर्ने, व्यवस्थापन गर्ने कार्य नै जिन्सी व्यवस्थापन हो। आजको सन्दर्भमा चाहिँ कार्यालयमा प्रयोग हुने खर्चमा सबैभन्दा बढी खर्च चाहिँ जिन्सी व्यवस्थापनमा हुने भएकाले यसको व्यवस्थापन चाहिँ के हो त, अथवा जिन्सी कार्यमा हुने भएकाले यसको व्यवस्थापन चाहिँ अति उपयोगी र महत्त्वपूर्ण परिपक्ष हो भनेर भन्न सकिन्छ हामीले, होइन। जिन्सी व्यवस्थापनलाई चाहिँ अब अरू कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ कार्यालयमा भएका वा गरेका सम्पूर्ण कामका लागि चाहिँ आवश्यक पर्ने जिन्सी सामग्रीलाई व्यवस्थापन गर्नु नै के हो त, जिन्सी व्यवस्थापन हो। नेपाल सरकारले चाहिँ जिन्सी व्यवस्थापनका लागि चाहिँ के छ त, महालेखा फारमहरूको व्यवस्था गरेको छ, जसमा चाहिँ कतिवटा फारम छन् त हाम्रा भन्दाखेरि 18वटा फारमहरूको व्यवस्था गरेको छ। त्यसैका आधारमा चाहिँ के गर्नु, खरिद गर्नु तथा सामानको खरिद गर्नु तथा व्यवस्थापन गर्नु हामीले जिन्सी व्यवस्थापन भन्दछौँ, है त। अब जिन्सी व्यवस्थापनभित्रका पक्षहरूलाई चाहिँ हामीले अर्को भिडियोमा चर्चा गर्नेछौँ। अब जिन्सी व्यवस्थापन भनेको के हो भन्ने पक्षमा हजुरहरूले बुझ्नु नै भयो होला भन्ने मलाई लाग्छ। हस्, thank you.